मेरो कोटि कोटि नमस्कार। आज हामी यस श्री श्री माध्यमिक विद्यालय बाह्रघरेमा बडा दशैं, हाम्रो ठुलो चाड तिहार अनि छठ पर्व र अरू अरू सम्पूर्ण पर्वहरूलाई एकदम राम्रोसित, एकदम चाहिँ नि छाडापन नगरिकन राम्रोसँग मनाइदिनु हुन म सम्पूर्ण देशवासीहरूलाई अनुरोध गर्दछु। दशैं चाडबाडको चाहिँ नि किन भन्दाखेरि महत्त्व चाहिँ नि एकदमै चाहिँ नि हराउँदै गएको छ। अनि चाडबाडको नाउँमा चाहिँ नि के भएको छ भन्दाखेरि चाहिँ नि रक्सी र माछा चिन्ना खाने अन्त तर यस्तो चाहिँ नि नहोस्। हाम्रो चाड चाहिँ नि दशैं, तिहार अनि छठ पर्व र अरू अरू पर्वमा पनि भव्यका साथ सम्पूर्ण नेपाली जनताहरूले राम्रोसँग राम्रो तरिकाले पढाउनुहोला। र यसै सिलसिलामा म सम्पूर्ण विद्यार्थी भाइबहिनी अथवा म 81 वर्षीय वृद्ध रामदासको तर्फबाट राम्रोसँग पढ्नु। तपाईँहरूले मैले सोचे जस्तो गरी तपाईँहरूले पढ्नु भएको छैन। अबदेखि यति ध्यान दिएर पढ्नु होला कि मेरो तपाईँहरूलाई धेरै धेरै शुभकामना। आयुष्मान भव, आयुष्मान भव, आयुष्मान भव। आयुष्मान भव भनेको अर्थ बुझ्नुभएको छ? यो संस्कृतिमा हो। यो भनेको अर्थ सम्पूर्ण मनले चिताएको पुरा होस्। गलत बाटोतिर कहिल्यै नलागोस्, सधैँ सही बाटोतिर मात्रै लागोस् भन्ने मेरो चाहिँ नि सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू र सम्पूर्ण देशका विद्यार्थी भाइ बहिनीहरूलाई मेरो शुभकामना र यही अनुरोध गर्दै म चाहिँ नि यहाँबाट एकछिनको लागि चाहिँ नि म चाहिँ नि विश्राम गर्छु।